नमस्कार, म कृष्णराज उपाध्याय। नेपाल र भारत बीच यस्तो भइरहेको छ, यस्तो चलिरहेको छ अहिले। नेपाल र भारत बीच धेरै द्वन्द्व हुने सम्भावना बढी छ, किनकि नेपालको भूभाग भारतले मिच्यो भन्दै नेपाली जनताहरूले र नेपालका प्रधानमन्त्री लगायत अन्य युवाहरूले पनि भनी दाबी गरिसकेका छन्। नेपालको कालापानी र लिपियाधुरा आफ्नो नक्सामा हालिसकेका छन् र यसैगरी नेपाल र भारत बीच पनि घम्साघम्सी हुने सम्भावना बढ्दो क्रममा गइरहेको छ। नेपाल र भारत बीच के अब साँच्चै द्वन्द्व हुन्छ त? र नेपाल र भारत बीच द्वन्द्व भयो भने कस्तो कस्तो? अझै पनि नेपालको बारेमा विश्वले केही पनि जानकारी प्राप्त गर्न सकेको छैन। नेपालमा के कस्ता परमाणु बमहरू बनिरहेका छन्, के कस्ता परमाणु बमहरू छन्, के के हुँदैछ, कस्ता कस्ता विस्फोटकहरू नेपालले बनाइसक्यो भन्ने अहिलेको यो दुनियाँलाई, संसारलाई केही पनि जानकारी छैन। नेपालमा परमाणु बमहरूको अत्याधिक मात्रामा बढिरहेको छ, परमाणु बमहरू धमाधम बनिरहेका छन्। नेपालमा यस्ता यस्ता वैज्ञानिकहरू फेला परिसकेका छन्। नेपालमै परमाणु बमहरूको पनि आविष्कार भइरहेको छ र विस्फोट पनि भइसकेको छ। धेरै धेरै ठाउँमा विस्फोट गरेर पनि नेपालले हेरिसकेको छ। काठमाडौँको सिपुरी डाँडामा गरेको विस्फोटले निकै नै निकै नै डरलाग्दो रूप लिएको थियो। यसै गरी हिरोसिमा र नागासाकीमा भएको बम ब्लास्टले दुनियाँ नै मचाएको थियो भने अब नेपालको र भारतको पनि अवश्य द्वन्द्व हुने सम्भावना बढ्दो क्रममा गइरहेको छ। यदि नेपालले भारतमा एउटा परमाणु बम खसायो भने भारत नै तहस नहस हुने सम्भावना बढ्दो क्रममा देखिरहेको छ। भारतसँग लड्नको लागि हाम्रो नेपाल आर्मी पनि मजबुत हुँदै गइरहेको छ। भारतमा भएका परमाणु बमहरू पनि नेपालका ह्याकरले ह्याक गरेर भारतमै गिराउने सम्भावना ज्यादा बढ्दो क्रममा देखिरहेको छ। भारतमा भएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तुरुन्तै नेपाल फर्किन आग्रह गरेको छ। नेपालमै रहेका वैज्ञानिकहरूले पनि नेपालमै बनाइसकेका छन् परमाणु बमहरू धमाकेदार। यति शक्तिशाली परमाणु बम बनिरहेको छ कि एकैचोटि भारत तहस नहस बनाउन सक्छ। अब नेपाल अवश्य लड्छ, ग्रेटर नेपाल बनाउने भन्दै अब विश्व धमाका गर्ने हिसाबले परमाणु बमहरू पनि आविष्कार गरिसकेको छ नेपालले। यसै गरी कुनै पनि देशसँग नडर्ने भनेर पनि परमाणु बमको आविष्कार गरेको हो। नेपालका वैज्ञानिकहरू यति तेजिला दिमागका छन्। नेपालले एउटा बम फाल्यो भने 22 गुणा ठुलो भारत त के 50 गुणा ठुलो भारत पनि एकै ठाउँमा द्वन्द्व र टुक्रा टुक्रा हुने सम्भावना बढ्दो क्रममा गइरहेको देखिन्छ। नेपालले बनाएको परमाणु बम यति शक्तिशाली छ कि एकैचोटिमा भारत त के भारतको हजुरबाउलाई पनि गिराउन सक्ने सम्भावना बढ्दो क्रममा देखिरहेको छ। यसै गरी नेपालले हानेको परमाणु बम कुनै पनि देशमा गएर गिर्यो भने यदि त्यो देशका नागरिकले ऐया र आत्था पनि गर्न नसक्ने अवस्थामा गिर्नेछन्। अब नेपाल नेपाल मात्र होइन, ग्रेटर नेपालको लागि जे पनि लड्न या लड्नको लागि मार्न पनि तयार रहेको देखिन्छ। भारतका प्रिय मोदी पनि आत्तिनु भएको छ। भारत त दुनियाँको गुलाम बन्यो बन्यो, तर नेपाल अब कसैको गुलाम बन्नेवाला छैन, न त कहिले बनेको थियो र न कहिले बन्नेछ। नेपालमै परमाणु बमको आविष्कार भएको थाहा पाउँदाखेरि अबको केही दिनमा भारतको पनि यस्तै हालत हुनेछ। नेपाली न त कसैसँग डरेको थियो न कहिले डर्नेछ, तर नेपालीले अब दुनियाँलाई डराउँदैछ। तर नेपालीले अब दुनियाँलाई डराउँदैछ।